निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कनेल। ज्योतिष प्रदीप पौडेलले फागुन 18 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 फागुन 18 गते आइतबार, फागुन शुक्ल पक्षको तृतीया तिथि, नेपाल सम्वत 1145। सूर्योदय बिहान 6:29 हुनेछ भने सूर्यास्त साँझ 6:04 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। अनावश्यक यात्रा र खर्चको योग छ, स्वास्थ्य कमजोर रहला, कार्य विलम्ब हुनेछ। वृष राशि, आर्थिक लाभ हुनेछ, मिष्टान्नका अवसर प्राप्त हुनेछन्, सामाजिक र पारिवारिक सहयोग पाइनेछ। मिथुन राशि, मान सम्मान र पराक्रमको योग छ, रोकिएका काम बन्नेछन्, कुनै खास योजना सफल रहनेछ। कर्कट राशि, मानसिक तनाव र पीरको समय छ, कार्य गर्दा झन्झट आइलाग्न सक्छ, सकभर पाएक पर्ने धार्मिक स्थलको दर्शन गर्नुहोला। सिंह राशि, मनमा खिन्नता र पीडाको योग छ, आकस्मिक दुर्घटनाका योगहरू भएकाले सावधान रहनुहोला। कन्या राशि, धन प्राप्त हुनेछ, व्यापारमा सन्तुष्टि खुसीको योग छ, नयाँ काममा जोस चल्नेछ, कार्य सम्पन्नता हुनेछ। तुला राशि, मन प्रसन्न रहला, स्वास्थ्य र आर्थिक पक्षमा सुधार हुनेछ, पारिवारिक र पेसागत सम्मान मिल्नेछ। वृश्चिक राशि, आलस्यता र व्यवस्था गर्नाले आँटेका कामहरू अधुरा रहनेछन्, काम रोकिनेछन्, कुनै नयाँ काम सुरु गर्ने योग सामान्य छ। धनु राशि, मनमा पीर र अशान्तको योग छ, पेसागत तनाव र हैरानीको योग छ, विवादमा नफस्नुहोला। मकर राशि, सुख र सन्तुष्टिको योग छ, पराक्रममा वृद्धि होला, रमणीय यात्राको अवसर प्राप्त हुनेछ। कुम्भ राशि, कार्यबाधा, स्वास्थ्य प्रतिकूल रहनेछ, मनमा छटपटी र हैरानीको योग भएकाले शान्त र सावधानीपूर्वक कार्य गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, कार्य सिद्धि र सफलताको योग छ, आरोग्यता र आनन्दको समय छ, नयाँ उपहार र मान सम्मान र दाम्पत्य सुख प्राप्त होला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्।